गाइज, नमस्ते, welcome back to my channel. आज चाहिँ म तपाईँहरूसँग मेरो Philodendron Brazil, as you can see in the background, यो फिलोडेन्ड्रन ब्राजिलको चाहिँ तपाईँहरूलाई म आज केयर टिप्स अनि यसको बेनिफिट सेयर गर्दैछु। सो बेसिकली मैले यो प्लान्ट सुरुमा किन्दाखेरि चाहिँ चार पाँचवटा, पाँच छवटा पात थियो होला। यहाँ देख्न सक्नुहुन्छ यति। अहिले एकदमै 2-3 महिनामा it has growth very rapidly, as you can see, and it looks very healthy. So guys, यो भयो फिलोडेन्ड्रन ब्राजिल। यो चाहिँ one of the tropical plants हो। अब ट्रपिकल वेदरहरूमा त they can survive outside. अझ भन्नुपर्दाखेरि चाहिँ यसको नेटिभ प्लेस, ओरिजिनल प्लेस चाहिँ जङ्गलहरूमा हो। सो जाडो ठाउँहरूमा चाहिँ हामीले चाहिँ यसरी एज अ इन्डोर रुम टेम्परेचरमा पनि हामीले राखेर they survive, and it's variegated, as you can see. अनि बेनिफिट्सको कुरा गर्दाखेरि चाहिँ यो फिलोडेन्ड्रन चाहिँ, as other air purifying plants, this is also one of the best air purifying plants हो। जस्तो क्यान्सर कजिङ केमिकल्सहरू हुन्छ, फर्मल्डिहाइडहरू, त्यस्तोहरूलाई पनि प्युरिफाई गरेर घरभित्रको इन्भाइरोमेन्टलाई चाहिँ एकदम क्लिन राख्छ यो प्लान्टले। अनि अर्को बेनिफिट्स भनेको चाहिँ it is very ornamental, as you can see, होइन? एकदमै एट्र्याक्टिभ। अनि एज अ एस्थेटिक पर्पज घरभित्र राख्नुको लागि पनि यो चाहिँ एज अ डेकोरेटिभ पिस यो चाहिँ one of the best plant. So यसको केयर टिप्समा जाँदाखेरि चाहिँ first of all, sunlight. Sunlight चाहिँ this plant prefer very strong sunlight, तर इन्डाइरेक्ट, ब्राइट तर इन्डाइरेक्ट हुनुपर्छ। अनि एकदमै सनलाइट राम्रो पाएन भने चाहिँ they get yellowish पनि हुनसक्छ अनि ब्राउनिस पनि हुनसक्छ। सो वाटरिङको कुरा गर्दाखेरि चाहिँ वाटरिङ चाहिँ we will water them when the top soil is really really very dry, अथवा एज अ इन्डोर विन्टरको टाइममा चाहिँ I would say two times in a week, 2 to 3 times in a week should be okay, होइन? मैले चाहिँ त्यसरी गरिरहेको छु। धेरै पानी चाहिँदैन। धेरै पानी भयो भने पनि यसको यो पातहरू चाहिँ एकदमै येलोविस भएर जान्छ। सो धेरै वाटर चाहिँदैन यो प्लान्टलाई। अनि ह्युमिडिटी चाहिँ it really needs a good humidity, 50 to 70% जस्तो ह्युमिडिटी चाहिएको हुँदाखेरि चाहिँ म चाहिँ घरमै यसलाई चाहिँ मजाले नै I would mist them. So म चाहिँ normally every alternate day or three times in a week जति चाहिँ म चाहिँ यसरी मजाले मिस्टिङ गरिदिन्छु टु प्रमोट गुड ह्युमिडिटी। अझ स्पेसली इन्डोर प्लान्टमा चाहिँ हाम्रो त्यो हिटिङहरू राखेको भएर, कोठा तातो बनाउनु पर्ने भएको भएर हामीले हिटिङहरू युज गर्दाखेरि चाहिँ उनीहरू चाहिँ झन् धेरै सुक्खा हुन्छ। So they need more humidity even in विन्टरमा पनि के। सो यो भयो यसको ह्युमिडिटी। अनि temperature wise room temperature is absolutely fine, होइन? It can survive from 20 degree centigrade to 35 degree सेन्टिग्रेडसम्म चाहिँ they easily survive. अनि त्यो भयो यसको टेम्परेचर। अनि फर्टिलाइजरमा चाहिँ एज अ युजुअल अरू इन्डोर प्लान्ट्स जस्तै वर्षमा दुईचोटि जस्तो फिडिङ दियो भने it's okay. Spring time, होइन? Spring time is the best time to give them feed. अनि यसरी मजाले बढ्छ। सो गाइज, यो थियो आज मेरो प्लान्ट रिलेटेड भिडियो। मेरो फिलोडेन्ड्रन ब्राजिलको चाहिँ बेनिफिट्स अनि केयर टिप्सहरू कस्तो लाग्यो, please feel free to comment down in the comment section below. अनि म फेरि नेक्स्ट विक आउने नै छु अरू प्लान्ट रिलेटेड भिडियो लिएर। Until then, bye, take care.